रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नं. 1 अन्तर्गत बेलहिया क्षेत्रमा सहरी विकास योजना अन्तर्गत निर्माणाधीन नालाको स्थलगत अनुगमन गरिएको छ। अनुगमनमा संविधान सभा सदस्य एवं सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खान, वडा अध्यक्ष उज्ज्वल पोखरेल, प्राविधिक टोली तथा स्थानीय सरोकारवालाहरूको सहभागिता रहेको थियो। स्थलगत निरीक्षणका क्रममा नगर प्रमुख खानले बेलहिया क्षेत्र वर्षायाममा पटक पटक डुवानमा पर्ने समस्या उठाउँदै नाला तथा ढलको निर्माणलाई व्यवस्थित र दिगो बनाउनु पर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले प्राविधिक टोलीलाई निर्माण कार्यमा गुणस्तर सुनिश्चित गर्न, पानीको सहज निकास व्यवस्था मिलाउन र स्थानीय भूपरिस्थितिका आधारमा दीर्घकालीन समाधान खोज्ने निर्देशन दिनुभयो। वडा अध्यक्ष उज्ज्वल पोखरेलले पनि स्थानीय जनताको सहभागिता र सहकार्यमा मात्र दिगो विकास सम्भव हुने उल्लेख गर्दै नालाको निर्माण प्रक्रिया पारदर्शी र जनउत्तरदायी बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। अनुगमन टोलीमा सहभागी स्थानीय सरोकारवाला तथा प्राविधिक प्रतिनिधिहरूले पनि ढल निकासको वैज्ञानिक अध्ययन, भूसम्भाव्यता मूल्याङ्कन र जनगणनाको आधारमा पूर्वाधार विकास गर्नुपर्ने सुझाव दिएका छन्। स्थानीय बासिन्दाले नगरपालिकाको यो पहलको स्वागत गर्दै आगामी दिनमा थप योजनाहरूमा जनताको सहभागिता सुनिश्चित गर्न आग्रह गरेका छन्। बेलहिया क्षेत्र सिद्धार्थनगर नगरपालिकाको सीमावर्ती र व्यापारिक दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो। यहाँको कमजोर ढल तथा निकास प्रणालीका कारण प्रत्येक वर्ष मनसुनमा डुवानको समस्या झेल्नु परेको छ। यस समस्याको दीर्घकालीन समाधानका लागि हाल निर्माणाधीन नाला परियोजना एक महत्त्वपूर्ण कदम मानिएको छ।